अब बालेन अब सर भनौँ कि दाइ भनौँ होइन, अब मैले उहाँ महानगरमा हुँदाखेरि दसैँको हातको टिका पनि लगाएको थियो, यो पोहोर सालको भन्दा परार साल।
बालेन शाह प्रधानमन्त्री। बालेन शाहको हातबाट?
उहाँ मेयर हुँदाखेरि चाहिँ।
होइन, बालेन शाहले पनि टिका लगाउने गर्थ्यो दसैँको चाडबाडमा?
अब यस्तो हो, महानगरमा आएको जतिलाई अब म घरतिर जाँदैन थिएँ, यो महानगरमा चाहिँ म गएको थिएँ होइन। अनि राजु पाण्डे होइन, बालेन शाह, अनि उहाँले चाहिँ टिका लगाएर सय सय होइन सय सय रुपियाँ दिनुभएको थियो।
दक्षिण
मैले त्यो पैसा अझ पनि सजाएर राखेको छु क्या, एकदम माया लागेर आउँछ, किनकि मेरो बाबा हुनुहुन्न होइन। अनि मेरो बाबा जस्तो लाग्थ्यो राजु पाण्डे, म यस्तो रोएको थिएँ क्या त्यहाँ होइन। अनि मलाई सम्झाउनु भएको राजु पाण्डेले, अनि मलाई एकदम सम्झाउनु भयो, मेरो बाबा हुनुहुन्न नि त, जसको पनि बाबा मेरो बाबा जस्तै लाग्छ होइन। अनि एकदम भावुक भएको थिएँ म, नानी यस्तै हो, सबै हामी मरेरै जानुपर्छ, यति स्याड नहौ भनेर चाहिँ यो गर्नुभएको।
राजु पाण्डेले तपाईँलाई चाहिँ माया गरेर त्यो कुरा भन्यो। अनि साँच्चीकै तपाईँलाई बालेन शाहले पनि टिका लगाए कि लगाइदिएन?
लगाउनु भएको उहाँ चाहिँ अब महानगरको टिमै थियो।
कतिजना हुनुहुन्थ्यो टिका लगाउने? जस्तै अन्तरिम सरकारमा चाहिँ सुशीला कार्कीले चाहिँ प्रधानमन्त्रीको पदमा नियुक्ति भइसकेपछि त जेन्जीको आन्दोलन बनेको हो नि त सुशीला कार्की प्रधानमन्त्री, तर जेन्जीको विद्यार्थीहरूलाई किन न्याय दिएन?
हो, जेनजीकै उसले
तपाईँको विचारमा के लाग्छ?
त्यही त, किन न्याय दिनु भएन? न्याय चाहिँ पाउनुपर्छ र जसले न्याय दिएन नि, किन दिएन? What is this? किन दिएन? कारण खोजिन्छ होइन। यदि उहाँले कसैको दबाबमा किन गर्नुभयो त? न्याय पाउनु पर्दैन के? साँच्ची न्याय नै नपाउने देश हो त हाम्रो? कि कानुनै नभएको देश हो त? न्याय त पाउनुपर्छ, साना ठुलालाई बराबर हुनुपर्छ नियम कानुन भनेको।
तर सुशीला कार्कीको 6 महिनाको कार्यकाल कस्तो लाग्यो तपाईँलाई?
मेरो चाहिँ अब के भन्नु है, न केही काम भएको छ न न्याय पाएको छ, के चाहिँ भयो भन्नु, के चाहिँ भयो भन्नु?
भन्नाले सुशीला कार्कीको सरकारमा केही पनि काम भएन, खालि चुनाव गर्न आउने मात्रै काम भयो।
खालि चुनाव मात्रै भयो, त्यही त हो होइन। अब उहाँले चाहिँ कारबाही गर्नु भएन, न्याय चाहिँ हाम्रो भाइ बहिनीले पाएनन् र जो अहिले आएको सरकार छ नि बालेन सरकार, उहाँले चाहिँ कारबाही गर्नु पर्यो क्या,
जस्तै अब बालेनको सरकार बनेको छ, अब बालेनको सरकारले यस्ता भन पुराना दलका नेताहरू, भूभू प्रधानमन्त्रीहरूलाई अब छानबिन गरेर कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन तपाईँको विचारमा?
ल्याउनु पर्छ र ल्याउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र यो हाम्रै भाइ बहिनीहरूले न्याय पाउँछन् भन्ने मलाई आशा छ र गर्न पनि दिनुपर्छ, हामीले सपोर्ट पनि गर्नुपर्छ र केही गर्छु र आफ्नो देशको लागि केही गर्छु भन्ने मान्छेलाई गर्न पनि दिनुपर्छ र न्याय पनि पाउनुपर्छ, कारबाही पनि हुनुपर्छ।
आजभोलि बालेनको सरकारले भ्रष्टाचारीमाथि त्यति चाहिँ कानुनको डन्डा नचलाएको जस्तै देखिन्छ नि, किन सुस्ताएको बालेनको सरकार भन्नुहोस्?
त्यही त, किन सुस्ताउनु भयो हाम्रो बालेन सरकार र सुदन गुरुङज्यू किन सुस्ताउनु भयो? जुन पहिलोचोटि उहाँले वाइ वाइ पाउनु भएको थियो, यो हाम्रो सुदन गुरुङले दोस्रोचोटि पाउनु भएन क्या, हो
केपी ओलीलाई, केपी शर्मा ओलीलाई पनि पक्राउ गरेको थियो।
किन छोड्नु भयो भन्ने कुरा आयो क्या फेरि होइन। के पावरफुल मान्छे आज आउने भोलि छुटेर आउने त्यो त होइन नि, आज जाने भोलि आउने होइन नि त। सबैलाई नियम कानुन बराबर हो र उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हो क्या हाम्रो धारणा चाहिँ होइन। जसले करप्सन गर्छ, जसले भ्रष्टाचार गर्छ होइन, उसलाई चाहिँ कारबाही हुनैपर्छ क्या। आम जनतालाई के जनताको लागि मात्रै हो त कानुन होइन? जो गरिब दुखी छन् उनको लागि मात्रै हो त, ठुला बडाको लागि होइन त, सबैको लागि बराबर हुनुपर्छ र यो जो हाम्रा भाइ बहिनीहरू छन् न्याय पाउनुपर्छ, उनीहरूले कारबाही हुनुपर्छ। जो यत्र भाइ बहिनीहरू मरे होइन, घाइते भए, कति त घाइते नै छन् अहिले पनि होइन, यसो गरेर भएन क्या। अहिले आउने सरकार यसरी सुस्ताउनु भएन, अहिले आएको सरकार चाहिँ केही एक्सन लिनु पर्यो।
जस्तै अब बालेन र गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ अहिले चाहिँ जुन भ्रष्टाचारीलाई चाहिँ जुन अनुसन्धानको दायरामा ल्याएर काम गरेर अगाडि बढ्नु भएको छ, तर ठुल्ठुला माछालाई पक्र्नु सकेको देखिएन नि। यसमा के अब सुदन गुरुङ अलिकति डराएको हो कि के लाग्छ तपाईँको विचारमा?
मेरो हिसाबमा सुदन गुरुङज्यू डराउनु हुँदैन, डराउने भए आज ऊ बनेको दिनमा चाहिँ भोलिको गृहमन्त्री बनेको दिनमा रातारात गएर उहाँले पक्रिनु हुँदैन थियो क्या।
गृहमन्त्री
उहाँ डराउनु भएको छैन, केही आफ्नो कानुनी प्रक्रिया गर्दै हुनुहुन्छ होला, आशा छ मलाई, उहाँहरूलाई कारवाही गर्नुहुन्छ होला भन्ने म ढुक्क छु, पूर्ण रूपले मलाई आशा छ होइन। हाम्रो यो जो जनताहरू छन्, हाम्रो भाइ बहिनी, उनीहरूलाई पनि जेनजीहरूलाई धेरै आशा छ उहाँहरूमाथि, निराशा चाहिँ नगराइदिनु होला, कारवाही चाहिँ हुनु पर्यो। उहाँलाई चाहिँ डराउनु भएको भए पहिला त्यसरी उ गर्नुहुन्थेन मलाई लाग्छ जहाँसम्म।
तपाईँलाई बालेनले कति काम गरे जस्तो लाग्छ अहिलेको 4 महिनाको भित्र तपाईँको विचारमा?
मेरो विचारमा खासै त्यति काम भएको त देखिँदैन। अब काम भयो भनौँ भने के भयो भनौँ होइन, झन् महँगाइ बढिरहेछ, करमाथि कर, करमाथि कर होइन, यो गर कर, त्यो गर कर होइन, काम चाहिँ भयो जस्तो केही पनि लाग्दैन, हुनु पर्यो क्या, त्यस्तो केही देख्दिनँ मैले त।
यो काम नहुनुको कारण के हो तपाईँको विचारमा चाहिँ?
अब मेरो विचारमा म त्यति जान्दिनँ है राजनीतिक कुराहरू, उहाँहरूको भित्र केही होला होइन, तर यसरी सुस्ताउनु भएन, काम गर्नु पर्यो होइन, एक्सनमा आएर काम चाहिँ गर्नु पर्यो।
जनताले 2/3 मत दिएको छ बालेनले केही गर्छ भनेर, तर जति 2/3 मत दिएको छ त्यो अनुसारले काम ढिलो भएको जस्तो लाग्यो कि लागेन तपाईँलाई?
अब यस्तो हो, वर्षौँदेखि बिग्रेको काम एकैछिनमा हुने पनि होइन, ढिला सुस्ती हुन्छ क्या।
हजुर,
काम बिग्रेको कुरालाई, सप्रेको कुरालाई बिगार्न बेर लाग्दैन होइन, बिग्रेको कुरालाई सपार्न चाहिँ वर्षौँ लाग्छ क्या। बिग्रेको कुरा ए बुढाखाडाले यो पहिलाको नेताहरूले सबै भताभुङ्ग बनाएर लाखान्, अब बिचरा बालेनलाई दोष लाउने कुरा पनि हुँदैन क्या हामीले, किनकि उहाँहरूले काम गर्दै हुनुहुन्छ, बिग्रेको कुरालाई सपार्दै हुनुहुन्छ होइन, त्यो भएको भएर बनाउनुहुन्छ, केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। छिट्टै हुन्छ भन्ने कुरा चाहिँ होइन क्या, यो यत्रो वर्ष 30औँ वर्ष होइन 40औँ वर्ष नभएको कुरा अब 4 महिनामा खोजेर त हुँदैन, तर ढिला सुस्ती हुनु पर्यो, तर काम चाहिँ कन्टिन्यू हुँदै गर्दै गर्नु पर्यो क्या, त्यो हो हाम्रो कुरा चाहिँ।
भन्नाले चाहिँ अब वर्षौँदेखि नै पुरानो दल पार्टीले बिगारेको काम चाहिँ अब 3-4 महिनामा चाहिँ सप्रिँदैन, गर्न सकिँदैन, केही समय लाग्छ, वर्ष दिन पनि लाग्न सक्छ भनेर तपाईँको भनाइमा। अब भन्नुहोस्, जुन सुदन गुरुङ गृहमन्त्रीको पदमा बसेर जुन अहिले गृह मन्त्रालय चलाइरहनु भएको छ नि, तपाईँ यसमा कतिको सन्तुष्ट हुनुहुन्छ?
म त ठिकै छु, खुसी छ, उहाँ गृहमन्त्री हुनुभयो होइन, एकदम खुसी छ होइन। उहाँले जब पानी बाँड्दै क्रममा पनि हाम्रो भेट पनि भएको थियो होइन, अनि एकदम त्यति बेला धेरै राम्रो कुरा मिठो पनि गर्नुभएको थियो र त्यो अनुसार उहाँले एक्सन पनि लिनुभएको थियो। कतिपय कुराहरू कानुनी रूपमा पनि जानुपर्ने हुन्छ होइन। अब यो हामी फिलिङ्स इमोसनमा आएर झ्याप्प पनि गरिहाल्नु हुँदैन, नियम कानुन छ, कानुन अनुसार काम गर्नुपर्छ भन्ने हो होइन। अब त्यो भएर कानुन अनुसार केही काम गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, र म ढुक्क पनि छु गर्नुहुन्छ भन्ने, केही चाहिँ गर्नुहुन्छ है भन्ने चाहिँ मलाई लाग्छ।
भन्नाले भदौ 23 गतेको आन्दोलनमा चाहिँ पानी वितरण गर्ने क्रममा चाहिँ तपाईँले सुदन गुरुङलाई भेट्नुभयो,
मैले उहाँकै हातको पानी पनि खाएको छु।
के भनेर माग्नुभयो पानी?
होइन, अब म आन्दोलनमा गएको थिएँ होइन, मास्क बाँड्नुभयो, पानी बाँड्नुभयो, धेरै राम्रो काम गर्नुभएको थियो।
ए
पछि चाहिँ जे होस् गृहमन्त्री भइसके पनि उहाँले चाहिँ एकदम राम्रो काम गर्दै हुनुहुन्थ्यो। बिचमा चाहिँ अनेक थरी आए होइन, अनेक थरी खुट्टा तान्ने मान्छेहरू आउँछन् होइन, तर हामीले सपोर्ट र समर्थन गर्नु पर्यो क्या। गर्छु भन्ने मान्छेलाई तँ यो पार्टीको म यो पार्टीको भन्ने होइन क्या, हामीले यहाँ पार्टी हेर्ने होइन, काम गर्ने मान्छे हेर्ने हो क्या, हो कि होइन?
सही कुरा भन्नुभयो। तपाईँले पानी माग्दाखेरि तपाईँसँग कति बेरसम्म सुदन गुरुङ बोलीचाली भयो?
हाम्रो धेरै भएन, जे होस् पानी खाऊ बहिनी भनेर त्यहाँ सबै भगवान्लाई भाइ बहिनी भनेर बाँड्दै क्रममा चाहिँ हाम्रो भेट भएको।
ए, सुदन गुरुङले चाहिँ भाइ बहिनी भन्दै पानी चाहिँ बाँड्दै गर्यो।
पानी चाहिँ बाँड्दै हिँड्नुहुन्थ्यो होइन, उहाँले माइक समाएर भाषण पनि त्यहाँनिर गरिराख्नु भएको थियो, मैले त्यो भाषण पनि सुनेको थिएँ होइन।
राम्रो लाग्यो त सुदन गुरुङको भाषण कस्तो लाग्यो?
राम्रो लागिरहेको थियो। उहाँले धेरै बोल्नु हुँदैन अहिले होइन, पुरानो नेताहरू जस्तो, तर काम गरेर देखाउँछौँ हामी, धेरै बोल्दैनौँ भन्नुहुन्छ। मलाई आशा छ काम गरेर देखाउनु पनि हुन्छ भन्ने कुरा होइन, तर काम चाहिँ हुनु पर्यो, काम चाहिँ गर्नु पर्यो।
अहिले तपाईँले सुदन गुरुङलाई भेट्यो भने या सुदन गुरुङले तपाईँलाई भेट्यो भने तपाईँलाई सुदन गुरुङले चिन्छ कि चिन्दैन?
अब त्यत्रो भिडमा कहाँ चिन्नु नि, अब हाम्रो पर्सनल ऊ होइन, अब भिडमा
त्यो भिडमा आन्दोलनको बेलामा भेटेको, एक झलक भेटेको, अनि तपाईँले त्यही सुदन गुरुङ भनेर नामले बोलाउनु भयो कि बोलाउनु भएन त्यतिखेर पानी बाँड्दाखेरि?
एक झलक भेटेको त्यही हो। अब मलाई त्यतिखेर उहाँको नाम पनि थाहा थिएन, त्यति चर्चामा आउनु पनि भएको थिएन होइन। अनि मलाई कतिपय मान्छेले भन्थे, यो हामी मेरै आर्मी साथीहरू थिए मसँग, अनि यो हामी नेपाल संस्थाको चाहिँ हो, योसँग मास्क र पानी माग भनेर मलाई पठाएको थिएँ।
ए।
मैले 4वटा बोतल पानी लगाएको थिएँ होइन, अनि 4वटा मास्क, हामी 4जना साथी थियो होइन त्यति बेला। जसपछि गृहमन्त्री हुँदाखेरि खुसी लाग्यो, जस
ए, अस्तिसम्म पानी बाँड्ने सुदन गुरुङ पछि गृहमन्त्री पदमा नियुक्ति हुँदाखेरि तपाईँलाई खुसी लाग्यो।
खुसी लाग्छ। केही गर्छु भन्ने उहाँमा चाहिँ आँट छ क्या, केही गर्छु भन्ने आँट हिक्मत गरेर चाहिँ अगाडि बढ्नु भएको हो क्या।
अनि ए अहिले तपाईँलाई सुदन गुरुङ भेटौँ भेटौँ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लागिहाल्छ नि, अफकोर्स लागिहाल्छ।
अनि कहिले कहिले कोसिस गर्नुभयो कि भएन सुदन गुरुङलाई भेट्नको लागि?
नै मैले त्यस्तो कोसिस गरिनँ भेट्यामा।
अनि तपाईँहरू टिका लगाउने त्यहाँनिर त्यहाँ प्रवेश कसरी पाउनुभयो त?
मैले अब म त्यहाँ किनकि मेरो साथीहरू थिए, इन्सपेक्टर एकजना हुनुहुन्थ्यो, अहिले उहाँको नाम नभनौँ, त्यही त मेरो साथी हुनुहुन्थ्यो।
नभन्नु ठिक छ।
अनि यो पूर्णचन्द भट्ट, मेरो बाबा जस्तै फेस हल्का मिल्ने होइन, उहाँले पनि मलाई एउटा यस्तै लकेट दिनुभएको थियो होइन तिजको बेला। अनि मलाई एकदम माया गर्नुहुन्थ्यो क्या उहाँले पनि। अनि म उहाँको घरमा पनि गएको थिएँ होइन तिजको दर खान। त्यसपछि मलाई उता पनि लानुभयो होइन महानगरमा, एकदम खुसी भएको थिएँ होइन, त्यहाँ लिनुभयो। त्यसपछि अनि त्यहाँ टिका लगाउन आउनुहुन्छ नि त, अनि त्यो भएर त्यहाँ गएको थिएँ, त्यता आउनु भएको थियो, रमाइलो भयो, हामीले नाच्यौँ अनि पार्टी गऱ्यौँ, त्यहाँ रमाइलो भएको थियो दसैँमा।
अनि यो बालेन शाहले तपाईँलाई टिका लगाइदिने क्रममा चाहिँ तपाईँलाई कस्तो फिल भयो?
म एकदम खुसी, संसारकै भाग्यमानी हो जस्तो लाग्छ।
के भन्नुभयो बालेनले? बालेन शाहले चाहिँ तपाईँलाई कसरी टिका लगाउँदै गर्ने क्रममा आशीर्वाद दिनुभयो कि भएन?
अब मनमा नै दिनुभयो होला त्यसरी, के धेरै बोल्नु।
कतिजनालाई टिका लगाइदिनु भयो त्यो दसैँको बेलामा चाहिँ?
अब त्यति बेला चाहिँ ठुल्ठुलो सरहरूलाई लाउनु भएको थियो, अनि म पनि त भित्र गएको थिएँ होइन, त्यति बेला लाउनु भएको थियो।
ए
अनि कोही सिपाहीहरूलाई पनि लगाउनु भएको थियो, त्यस्तो त सानो म ठुलो भन्ने उहाँको ऊ थिएन क्या।
ए
अनि सबैलाई जो जो त्यो टाइममा आयो नि त उहाँलाई चाहिँ लगाउनु भएको थियो। मलाई पनि, मैले चाहिँ संसारकै भाग्यमानी, यत्रो नेपाली जनताको माया पाएको छु, यत्रो उहाँको माया पाएको छु सबै।
त्यो फोटो छ कि छैन तपाईँकोमा बालेन शाहले टिका लगाइदिएको फोटो खिच्नु भयो कि भएन?
मसँग नै हाम्रो ग्रुपले खिचेको थियो। अब किनकि यो
त्यो फोटो माग्नु भएन तपाईँले? चिनोको लागि हुन्थ्यो नि त।
हुन्थ्यो नै, अब यस्तो हुन्छ नि त, युनिफर्ममा खासै अलाउड हुँदैन, किनकि म पनि एउटा कानुनमा रहेको मान्छे भएर खासै मैले भिडियो फोटो अपलोड गर्दैन थिएँ। अहिले महानगरको पेजमा गयो भने योभन्दा यो पोहोर साल थियो नि, 79 सालको चाहिँ मैले डान्स गरेको भिडियोहरू पनि आउँछ कि हामीले दसैँमा रमाइलो गरेको होइन, जुन दसैँको गीत सुटिङ भएको थियो त्यति बेलाको होइन, सबै एकदम खुसी थिएँ म।
79 सालको सुरु दिनमा जितेको बेलामा।
अहिले पनि खुसी नै छु, उहाँ त्यत्रो पदमा जाँदाखेरि एकदम खुसी नै छु। म त बालेन शाहको पहिल्यैदेखि म्युजिक भिडियोहरू, उहाँको ऱ्यापहरू सुन्थेँ होइन, एकदम मन पर्थ्यो मलाई, एकदम राम्रो लाग्थ्यो।
आज भोलि तपाईँलाई बालेन शाहलाई भेटु भेटु जस्तो लाग्दैन?
अब लागिहाल्छ नि, भेटौँ भेटौँ जस्तो लाग्छ।
अनि आज भोलि तपाईँ महानगरमा जानुभएको छैन?
म गएको छैन, जब कि यो पोहोर सालको दसैँदेखि गएको छैन, परार साल गएको थिएँ। त्यो म दुई वर्ष गएको,
कति साल जानुभयो तपाईँ महानगरमा टिका लगाउनु? 2 वर्ष टिका लगाउनु भयो कि 1 वर्ष लगाउनु भयो?
मैले एक वर्ष लगाएको बालेन शाहको हातको, अनि अर्को वर्ष पनि मैले रमाइलो चाहिँ गरेँ पुलिसमै अनि महानगरमै हो म खास गरी जाने भनेको।
ए ए भने त्यहाँ चाहिँ टिका लगाउनु भएन त्यतिखेर बालेन शाहले त्यो दसैँमा चाहिँ टिका लगाइदिनु भएन?
त्यो दसैँमा म त्यहाँ गएको थिएन त्यो दिन।
ए थिएन। भन्नाले बालेनले त कोहीसँग बोल्दैन, अनि यस्तो अवस्थामा तपाईँलाई दसैँमा टिका लगाइदियो भन्दाखेरि त विश्वास गर्ने गाह्रो हुन्छ नि त।
होइन, अब महानगरको आफ्नो स्टाफ सम्झेर लाउनुहुन्छ नि त, किन लाउनु हुँदैन? त्यस्तो होइन, बोल्दै नबोल्ने उसँग भावनै छैन। नेपाली जनतासँग उसको कति माया छ भन्ने कुरो त्यहाँबाट बुझिन्छ क्या। उसले हरेक मान्छेलाई माया गर्छ क्या बालेन शाहले, सबैलाई, किनकि उसको पनि छोरी छ क्या, सबैलाई माया गर्नुहुन्छ क्या।
भने यहाँ बजारमा के हल्ला फिजाइदियो त बालेन शाहको त मनै छैन, कठोर छ, ढुङ्गाको मन छ भनेर चाहिँ व्याख्या गरिरहेको छ नि।
होइन होइन होइन, त्यो भरम हो, त्यो भरम हो, होइन होइन, कति दयालु र निर्दय हुनुहुन्छ। मैले उहाँलाई जब नजिक एकचोटि भेटेर दसैँको टिका लगाएँ, जब कि मैले उहाँकै अगाडि आँसु खसाएको थिएँ होइन, उहाँले चाहिँ मेरो टाउकोमा हात राखेर आशीर्वाद दिनुभएको थियो होइन।
के आशीर्वाद दिनुभयो बालेन शाहले?
अब होइन, अब यसो रुनु हुँदैन होइन। अब हामी पनि अब घर जानुपर्छ, घर कसैको टाढा होला, कसैको फ्यामिली नहोला होइन, यसरी चाहिँ रुनु हुँदैन, आफ्नै फ्यामिली सम्झ्यौ है। यो वचन चाहिँ मलाई याद छ क्या, यो भन्नुभएको,
बालेन शाहले त्यो त्यति शब्द भन्नुभयो।
यो शब्द भन्नुभएको। अनि मलाई राजु पाण्डेले पनि एकदम सपोर्ट गर्नुभयो, अनि पूर्णचन्द भट्ट उहाँले पनि एकदम सपोर्ट गर्नुभयो, आफ्नै छोरी नै भन्नुहुन्थ्यो।
अनि त्यो राजु पाण्डेलाई आज भोलि तपाईँले भेटघाट गर्नुभएको छ कि छैन? भेट्नु मन लाग्छ कि लाग्दैन तपाईँलाई?
उहाँ सांसद भएपछि मैले भेटेको छैन।
अनि भेट्नुलाई किन चाहना राख्नु भएन त?
मैले अब उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, अब यतिकै किन भेट्ने होइन, अब भेट्न पाए त राम्रै कुरा हो होइन। तर
होइन, तपाईँलाई चाहिँ माया गर्ने चिनजान भइसकेपछि चाहिँ अब संसद भएपछि त भेटघाट गयो भने त रिलेसन राम्रो भएर जान्छ नि त।
होइन, अब उहाँसँगै अब आफ्नो काम गर्दै हुनुहुन्छ होइन, उहाँलाई मैले शुभकामना पनि दिएको थिएँ त्यति बेला होइन। अब फेसबुकमा मेरो फ्रेन्ड पनि हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँले अब आफ्नो कामको क्रमले गर्दा होला म्यासेज हेर्नुभयो हेर्नु भएन होइन। अनि राजु पाण्डेलाई तर अस्ति जुन बेला रुनु भयो नि, मेरो मनै दुखेर आएको थियो कि कस्तो आफू
ए, राजु पाण्डे मिडियामा आँखाबाट आँसु चुहाएर धर्दा रुनुभएको थियो।
आँसु खस्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लागेको थियो।
अनि तपाईँले के मेसेजहरू पठाउनु भएन त बुवा जस्तो मान्छेलाई?
मैले नै त्यति बेला नै अब त्यति बेला केही भनिनँ अब, किनकि मलाई एकदम नेपाली सबैको माया लाग्छ, एकदम नेपाली जनताहरू नेपालीहरूको एकदम माया लाग्छ मलाई होइन। अब उहाँले चाहिँ एकदम राम्रो कुरा पनि उ गर्नुभएको थियो। अब उहाँको बोली नै त्यस्तो हो क्या, अलि मसँग अब उहाँ मान्छे मन चाहिँ कमलो छ होइन, अब कसैको बोल्ने बानी हुन्छ नि त, बोली नै त्यस्तो, बोली नै कडा।
भोलि आवाज कडा हुन्छ।
मलाई पनि डर लाग्थ्यो क्या, यसले मलाई पिट्छ क्या हो होइन, दसैँमा टिका लाउँदा पनि क्या पिट्छ क्या हो भन्ने डर लाग्थ्यो क्या मलाई। जब मैले उहाँलाई भेटेँ, उहाँले मलाई जुन कुरा भन्नुभयो होइन, उहाँको मन होइन, अब हामी सबै मरेर जानुपर्छ होइन, यो फ्यामिली जस्तो हो होइन, आफ्नै फ्यामिली सम्झन होइन, कसैको घर टाढा होला, कसैको के होला, हामी पनि त घर गएको छैन, तिमीहरूलाई टिका लाउन आएको छ, नरौ न भनेर भन्नुभएको क्या, सम्झाइ बुझाइ गर्नु।
के भन्नुभयो थियो? सम्झाइ बुझाइ गरेर टिका लगाइदिनु भयो
म त त्यहाँ रोएर कस्तो गरेको थिएँ, मलाई कति धेरै सम्झाउनु भएको क्या। अब दसैँ तिहार हरेक चाडपर्व आउँछ, म साँच्ची नै रुन्छु क्या। अनि मलाई पुलिस होइन, अनि महानगरको होइन सरहरूले सम्झाउनुहुन्छ एकदम, हामी कहाँ आउन त कोही छैन भने हामी छौँ नि त, कसैको हुँदैन, हामी हो नि त, हामी त सबै नेपाली जनता तिम्रो लागि छन् नि त भनेर भन्नुहुन्छ क्या।
राजु पाण्डेले।
धेरै राम्रो राम्रो मान्छे।
अब फेरि दसैँ आउँदैछ, योपालि त बालेनको सरकार छ, राजु पाण्डेको सरकार छ।
फेरि
अब तपाईँ यो दसैँमा चाहिँ राजु पाण्डेलाई भेट्न जानुहुन्छ कि हुन्न? बालेन शाहलाई भेट्ने प्रयास गर्नुहुन्छ कि हुन्न?
मिल्यो भने त म भेट्न गइहाल्छु नि, किन
टिका लगाउनु जानुहुन्छ कि हुन्न दसैँमा भने क्या?
म त्यही त सम्भव छ भने त म आशीर्वाद लिन आफूभन्दा ठुलो मान्छे होइन, किन नजानु होइन। म त एकदम एक्साइट हुन्छु त्यति बेला, फेरि झन् यो पदमा गइरहनु भएको छ नि त होइन। आशीर्वाद नै ठुलो कुरा हो क्या मेरो लागि। जब कि ठुलो मान्छेले आशीर्वाद दिनुहुन्छ नि, कहिले गलत भनेर दिनु हुँदैन क्या, राम्रैको लागि दिनुहुन्छ। जुन आशीर्वाद दियो नि त्यो चाहिँ लाग्छ क्या मेरो हिसाबमा चाहिँ। अब जो आफ्नै बच्चा जस्तो सम्झेर उहाँले यति राम्रो हिसाबले भन्नुहुन्छ, यति राम्रो सम्झाउनुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ होइन, त्यही नै ठुलो कुरा लाग्छ नि त। मैले यति माया पाएको छु कि हरेक नेपालीहरूले मलाई चाहिँ पोजिटिभै भन्छन्, अब कोही कोही नराम्रो नेगेटिभ पनि भन्छ, तर धेरै मान्छेहरू पोजिटिभ छन्।
भन्नाले राजु पाण्डे, सुदन गुरुङ, बालेन शाहसँग तपाईँको भेटघाट भइसकेको रहेछ।
भइसक्यो।
अब बालेन शाहसँग र राजु पाण्डेसँग त टिकै लगाउनु भइसक्यो। गृहमन्त्री नहुँदाखेरि पानी पनि सुदन गुरुङको हातबाट खानुभयो, मास्क पनि लिनुभयो।
मैले त्यो पानी खाएको अमृतको जल खाए जस्तै फिल गर्छु क्या मैले अहिले। जुन अघिल्लो समयमा काम गर्नु भएको थियो नि, त्यो देख्दाखेरि त क्या प्राउड फिल गरेर मैले त यस्तो खुसी भएको थिएँ क्या। म त कतिखेर उहाँको पोस्ट आउँछ भन्दै होइन यस्तो स्क्रोल गर्थेँ कि मैले फेसबुकमा होइन, सुदन गुरुङको कतिखेर पोस्ट आउँछ, कतिखेर कसलाई के गरेर आउँछ भनेर क्या। म त अमृतको उ नै खाएको रहेछु होइन भनेर चाहिँ त्यही त त्यस्तै फिल हुन्थ्यो क्या।
अमृतको जल खाएको जस्तै।
जब यी एकदम आम सो लक्की होइन, एकदम प्राउड फिल गर्छु, किनकि पहिलाको नेताहरूलाई म खेलाडी हो होइन, तर मलाई कति गाह्रो हुन्थ्यो कि हामीले केही कुरा राख्न जाँदाखेरि नि हामीले पहिलाको मन्त्रीहरूलाई भेट्न पाउँदैन थियो क्या। सिंहदरबार भेट्न जाँदै क्रममा अनि एकजना मेरो उतैतिरको हुनुहुन्थ्यो, उहाँ मन्त्रीकै के हुनुहुन्थ्यो होइन, भेट्न जाँदा पनि यति गाह्रो पर्थ्यो, आफ्नो केही कुराहरू राख्न जाँदा पनि होइन, एकदम मुस्किल पर्थ्यो। र अहिले त्यस्तो छैन अहिलेको उसलाई होइन, कतिपय उसलाई गरिराख्नु भएको छ। अहिले सुदनज्यूले त आफ्नो तलबै नलिएर गरिब दुखीलाई दिनुभएको छ। फेरि पनि उहाँलाई भ्रष्टाचार गरेर के को लोभ भन्छ क्या, जो कि पहिल्यै सम्पन्न भएर आइसकेका मान्छे उसले चाहिँ करप्सन गर्छ, भ्रष्टाचार गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
विश्वास लाग्दैन तपाईँलाई?
बालेनले भ्रष्टाचार र सुदनले गर्छ भन्यो भने मैले भने नि त म देशै छोडिदिन्छु होइन, म यत्तिकै न म विदेशी दिन्छु भनेको मैले।
भन्नाले बालेन र सुदनले भ्रष्टाचार गर्यो भने तपाईँ नेपाल देश छोडेरै जानुहुन्छ।
अहिले पनि भन्छु, अब म छोडेरै जान्छु।
तपाईँलाई चाहिँ विश्वास छ कि 100मा 100 कि बालेन र सुदनले कहिले पनि भ्रष्टाचार गर्दैन?
म उन गर्दैनन्, काम ढिला सुस्ती होला, काम नगर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर भ्रष्टाचार गर्छ कसैले भन्छ र यति प्रुफ दिन्छ भने म देशै छोडिदिन्छु, म नेपालमा कहिल्यै फर्किँदैन। यो चाहिँ म लेखेरै दिन्छु।
तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ नि? रवि लामिछाने?
रवि लामिछानेज्यू आदरणीय दाजु एकदम राम्रो लाग्नुहुन्छ होइन, अनि एकदम राम्रो। मैले उहाँलाई चितवन त्यो कुन बेला ठ्याक्कै याद छैन होइन, र्यालीमा जाँदाखेरि मैले उहाँलाई पनि यसो नजिकबाट देखेको होइन, अनि उहाँलाई यसै भेटेको त छैन, अलि नजिकबाटै देखेको, नजिकबाट देखेको होइन, तर एकदम राम्रो पनि लाग्छ।
हजुर भन्नु। टाढाबाट नजिकबाट देखेको।
उहाँ केही गर्छु भनेर आउनु भएको थियो होइन, जुन उहाँलाई आरोप लाग्यो होइन, जुन ऊ भयो, जुन उहाँले यो चिज भोग्नु भयो होइन, अब जुन त्यो म फिल गर्न सक्छु कति गाह्रो पर्यो होला होइन, बिचरा उहाँको फ्यामिली छ, हरेक कुरा होइन, कतिपय समर्थक पनि छन्, म पनि उहाँलाई सपोर्ट चाहिँ गर्छु होइन, तर प्रुफ छ भने उहाँलाई भन्ने हो, प्रुफ छैन भने त होइन, यत्रो खाएको यत्रो सहकारी ठग भन्छन् क्या, तर वास्तवमा भन्ने हो भने उहाँले खाएको जस्तो मलाई लाग्दैन क्या। किन भन्दाखेरि जसले खाएको छ ऊ मान्छेलाई नेपाल झिकाउन भन्छु क्या मैले।
ए हो हो
जीबी राई कहाँ छन् त, कहाँ छन् होइन, उहाँ नै होइन र सहकारी ठग भन्ने होइन, सहकारीको पैसा खाने को हो त?
हो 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 जीबी राई।
जीबी राई हो। मकै खाने कालो, काम गर्ने कालो, मकै खाने भालु, अनि दोष जति रवि लामिछानेलाई लाउने त त्यो होइन नि त, रविले मात्र खाएको होइन नि त, खायो होला होइन, त्यो आफ्नो ठाउँमा छ, कति खायो त्यो प्रुफ गर्नु पर्यो र जीबी राईलाई पनि झिकाउनु पर्यो नेपाल।
यो हो।
कहाँ छ त यत्रो अरबौँ खाएको मान्छे, अनि रविलाई एकजनालाई मात्र पेल्ने, जसलाई पायो जसले अलिक केही गर्छु भन्यो उसलाई मात्रै पेला पेलै गर्ने होइन नि त।
पेलेको पेले।
के गर्छु भनेको बिचरा यार आफ्नो उसले कति गरेको छ भन्ने कुरा मैले राम्रोसँग देखेको छु क्या।
ए भन्नाले रवि लामिछानेको लुक्स हेर्दा कस्तो लाग्छ तपाईँलाई? उहाँको बोली चालन, हावभावहरू।
लुक्स अनि बोलीचाली एकदम राम्रो लाग्छ। उहाँ पहिला पत्रकार पनि हुनुहुन्थ्यो होइन, समाचारहरू भन्नुहुन्थ्यो, मैले सुन्थेँ। कतिपय नेपालीको उद्धार पनि गर्नुभएको, हामीले त्यो कुराहरू चाहिँ बिर्सिनु हुँदैन क्या। यी यो के भन्छ, यो बुढाखाडा नेताहरूले नगरेका चिज पनि गरे उति बेला होइन, जबकि उहाँ गृहमन्त्री दुई दुई पटक हुनुभयो होइन पहिला, त्यति बेला हुँदाखेरि काम गर्छु भनेरै आउनु भएको थियो र अगाडिको मान्छेले गर्नु दिए होइनन् क्या।
हजुर हो।
किनकि म तपाईँको साथी भएँ भने मैले भ्रष्टाचार गर्छु भने त्योमा मुसिन्छ, अलिकति के काम हो ऊ नमिल्ला होइन, काम गर्नलाई कन्भिन्स केही नमिल्ला, त्यस्तो हुन्छ क्या। त्यो भएको भएर पहिला चाहिँ काम गर्नु भएको आफ्नो ठाउँमा छ, कति गर्नुभयो त्यो मलाई खासै थाहा भएन होइन, यस्तो कुराहरू मैले खासै बुझ्दैन। र मलाई लाग्छ रवि लामिछाने आजसम्म महान छन्, महान छन्, तर उसलाई यति
हेर्नुहोस् त, उहाँले प्रधानमन्त्रीको पद त्यागेर बालेन शाहलाई दिनुभयो।
त्यागेर बालेनलाई दिनुभएको छ, किन त्याग्नु भयो त होइन उहाँले?
यो पनि बुझ्नुपर्ने कुरा हो नि त आम नेपालीहरूले।
यो नेपाली जनताले आम बुझ्नुपर्ने क्या, किन रविलाई यति पदकै लोभ थियो होइन, उसलाई लुट्नु नै थियो भने प्रधानमन्त्री किन त्याग्यो, किन त्याग्यो रविले होइन? यत्रो गर्नुभएको सेक्रिफाइस भन्ने कुरा के हो हामीले रवि लामिछानेबाट सिक्नुपर्छ क्या। हरेक कुराहरू यत्रो गर्नुभएको छ, देशमा केही हुन्छ होइन। जबकि उहाँले एउटा कुरा भन्नुभएको थियो, आमा बालेनले चाहिँ देश बनाउँछ है, हामी ढुक्क छौँ, तर बालेनले पनि यो कुरालाई चाहिँ उहाँलाई निराश नबनाइदिनु होला, नेपाली आम जनतालाई पनि निराश नबनाउनु होला। जुन हिसाबले उहाँले कुरा गर्नुभयो, जुन हिसाबले सपोर्ट गर्नुभएको थियो होइन, त्यही हिसाबले चल्नु होला। तपाईँहरू छुट्टिने कुरा नगर्नु होला, एउटै भएर एउटै बाटो हिँडेर जानु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँले यति राम्रो राम्रो कुराहरू, मिठो मिठो कुराहरू रवि, बालेन, सुदन गुरुङ अनि राजु पाण्डेको बारेमा गर्नुभएको छ। यति कुरा त आजको दिनसम्म कसैले पनि गरेको छैन। तपाईँमा राजु, रवि, बालेन, सुदन गुरुङप्रति यत्रो आत्मविश्वास कसरी जाग्यो?
होइन, अब भरोसा एउटा मान्छेलाई ट्रस्ट गर्ने, भरोसा गर्ने ठाउँ हुन्छ क्या, किनकि जो पहिला सम्पन्न भएर आएको छ भने उसले करप्सन गर्दैन क्या, 100% गर्दैन क्या, हो कि होइन भन्नु त?
भरोसा कसरी जाग्यो? हो हो।
तपाईँसँग सम्पूर्ण छ, केही गर्छु भनेर जनताको लागि गर्छु भनेर जो जनताको नेता असली हो नि उसले चाहिँ यो करप्सनको बारेमा सोच्न पनि सोच्दैन, गर्न त परै जाओस् क्या।
भन्नाले बालेन, सुदन गुरुङ, राजु पाण्डे र रवि लामिछानेप्रति तपाईँलाई पूर्ण विश्वास छ।
मलाई विश्वास छ।
अब भन्नुहोस्, अब यो जुन पुराना नेताहरू दलहरूले जुन भ्रष्टाचार अन्याय अत्याचार गरेछ, देशलाई चाहिँ खाल्डोमा चाहिँ पुर्याएका छन्, अब यस्ता अपराधी भ्रष्टाचारी नेतालाई चाहिँ कस्तो कानुनले सजाय दिनु पर्ने हुन्छ तपाईँको विचारमा अपराधीहरूलाई चाहिँ?
मेरो विचारमा चाहे मैले अपराध गरेँ भने नि मलाई सजाय हुनुपर्छ, उहाँले गर्नुभयो भने उहाँले त गर्नु नै भएको छ, उहाँलाई हुनु पर्यो क्या। जस्तै मैले के करप्सन गरेको छु, के अपराध गरेको छु, खुलियाम हिँड्न पाउने त जनताले हिँड्न दिन्छन् त? त्यो त होइन नि होइन। तर उहाँहरूले पनि हिँड्न पाउनु भएन क्या, सबैलाई चाहिँ कारवाही हुनु पर्यो। मेरो हिसाब, मेरो यो धारणा यो छ होइन, कारवाही चाहिँ हुनु पर्यो।
भन्नाले भ्रष्टाचारमा मुछिएका नेता, दल, पार्टीका जो पनि होस्,
जतिको नाम आउँछ मुछिएको जो पनि होस्, चाहे मेरै मान्छे किन नहोस् होइन, त्यो मुछिएको छ, उसले गरेको छ भने चाहे मैले यति बालेनलाई सपोर्ट गर्छु, मलाई ढुक्क छ उहाँले गर्नु हुँदैन, चाहे उहाँले पनि योभन्दा पहिला गर्नु भएको थियो र गर्नुहुन्छ भने पनि उहाँलाई पनि कारवाही होस्। त्यो
भ्रष्टाचारलाई चाहिँ कसैलाई पनि उन्मुक्ति दिनु भएन,
कसैलाई उन्मुक्ति र छुट हुनु भएन क्या,
कडीभन्दा कडी चाहिँ सजाय हुनै पर्छ।
सजाय हुनै पर्छ।
अब हामी अन्तिम अन्तिममा आइसकेको छु। अब जाँदा जाँदा
जाँदा जाँदा मलाई एउटा कुरा भन्न आयो होइन, सांसदमा जो खगेन्द्र सुनारज्यू हुनुहुन्छ, हाम्रै सुर्खेतको दाई होइन, मैले उहाँलाई एकदम रेस्पेक्ट पनि गर्छु।
भन्नुहोस् भन्नुहोस्।
जुन कुरा अहिले दानबहादुर दाईको उसमा उठाउनु भयो होइन, दानबहादुर कार्कीज्यू आइजिपी होइन, हाम्रो आइजिपी साहब होइन, जुन कुरा उठाउनु भएको छ होइन, त्यो कुरामा मलाई कता कता चित्त बुझेन।
आइजिपी।
के हामी पुलिसले अलिक ठुलो पदमा गयो भन्दैमा भ्रष्टाचार गर्नै पर्ने हो, गर्छ नै भन्ने मानसिकता भएको हो तपाईँहरूलाई होइन? त्यसले भ्रष्टाचार नै गरेको छ, ठुलो पदमा पुग्यो भन्दैमा गरेकै छ भन्ने हो। जबकि उहाँकै मुखबाट सुनिएको छ, न त मेरो घरबाट 3 करोड चोरी नै भएको छ, न त मेरो यो नै छ। उहाँले कि आफ्नो सम्पूर्ण सम्पत्ति, ब्याङ्क सबै सार्वजनिक गर्नु भएको छ क्या, सबै ब्याङ्क ब्यालेन्स प्रपर्टीहरू सबै सार्वजनिक गर्नु भएको छ कि, ताकि तपाईँहरू फेरि पनि भन्नुहुन्छ उसले चाहिँ करप्सन गर्यो, फेरि भ्रष्टाचार गर्यो होइन, 3 करोड चोरी भयो पुलिसकै घरबाट भन्ने जो कुरा आयो नि, मलाई चाहिँ के लाग्यो, हामी पुलिसहरू जहिले यो अलिअलि ठुलो पदमा भएको मान्छेले चाहिँ हेप्ने नै हो, करप्सन नै गरेको छ भन्ने मानसिकता भएको हो त?
ब्याङ्क ब्यालेन्स खाताहरू सबै खाताहरू।
त्यो त होइन नि, सबैले खाएकै हुन्छ भन्ने होइन नि, पहिलाकोले खायो होला, दानबहादुरले कसैको 1 रुपियाँ भ्रष्टाचार गर्छ भन्ने मलाई लाग्दैन क्या। सबभन्दा एकदम पोजिटिभ मान्छे हो, उहाँसँग हरेक कुराहरू कतिपय होइन जनताको लागि कति गर्नु भएको छ, एउटा प्रहरीको लागि कति भएको थियो, नाङ्गै पनि नाङ्गै खुट्टा पनि ड्युटी गरेका छन् क्या। यो गर्दा पुलिसै, ऊ गर्दा पुलिसै, हर चिजमा पुलिस काम लाग्छ, फेरि पुलिसलाई नराम्रो बनाइदिने अनि भ्रष्टाचार गर्ने अरू खाने नेताहरू दोष पाउने हामी पुलिसले हो त क्या?
भन्नाले खगेन्द्र सुनारले चाहिँ बोल्दा चाहिँ आरोप लगाउँदै चाहिँ अलिकति विचार गरेर बोल्नु पर्छ।
विचार गरेर बोल्नुपर्छ, प्रुफ छ भने भन। जब कि उहाँकै मुखबाट केही कुराहरूमा प्रुफ छैन, उहाँले खाएको, उहाँले 3-3 करोड भनेको यहाँको कुरा हो होइन, नपत्याउँदो कुरा यार।
उहाँलाई चाहिँ के आरोप लगाउनु भएको छ भने जो मुजा किन्नेमा पनि भ्रष्टाचार गरेका छन्, जुत्ता किन्नेमा पनि भ्रष्टाचार गरेका छन्, वर्दी किन्नेमा पनि भ्रष्टाचार गरेका छ, पुलिसको लट्ठी किन्नेमा पनि भ्रष्टाचार गरेका छ, पुलिसको टोपीमा पनि किन्दाखेरि पनि भ्रष्टाचार गरेका छ, हरेक चिजमा चाहिँ भ्रष्टाचार गरेका छ भनेर त्यसरी खगेन्द्र सुनारले आरोप लगाएको छ।
कहाँ भ्रष्टाचार भएको छ? पुलिसले चाहिँ कहाँ भ्रष्टाचार गर्यो? कुन चाहिँले भन्यो त्यो भन्ने त्यो आरोप लाउन पाइन्छ, जे भने यत्तिकै भन्न पाइन्छ त? यार पुलिसले के सम्झिन्छन्? मैले हिजोको दिनमा उहाँको भाषण पनि सुन्थेँ क्या, नियम कानुन अनुसार काम गर्ने हो क्या। त्यो डिएसपीलाई घिसारेर मैले ठोक्छु पनि भन्न सुनेको थिएँ क्या होइन। तर के यो गर पुलिसै, ऊ गर पुलिसै, भ्रष्टाचार गर्यो पुलिसले, पुलिसले चाहिँ कहाँ गर्यो क्या भ्रष्टाचार? लुगा होइन, जो यो टोपी जुत्ता सबै कुरा आयो नि होइन, मोजा होइन, यसमा कहाँ भ्रष्टाचार भएको छ?
जुत्ता, मुजा।
यो जनताको उसबाट आएको पैसाले चाहिँ गरेको हो क्या, किनेको हो क्या उनीहरूले? कुन चाहिँ मन्त्रीले आफ्नो पर्सनल उसबाट दिएको छ? हामीले दिएको पैसाबाट किने हो, बुझ्नुभयो? कति नै भ्रष्टाचार गर्यो अरे, मलाई विश्वास लाग्दैन क्या दानबहादुर दाईले भ्रष्टाचार गर्नुहुन्छ भनेर। उहाँलाई मैले दाई किन भने भन्दाखेरि मैले सबै नेपालीलाई दाई भन्छु र उहाँ हाम्रो साथ पनि हुनुहुन्छ होइन। मलाई लाग्छ उहाँले गर्नु हुँदैन क्या, राम्रो मान्छेलाई उ गर्ने, यत्तिकै भ्रष्टाचार गर्यो, यो गर्यो त्यो गर्यो होइन। अगाडिकोले गर्यो होला, म अगाडिकोलाई मैले त्यति उ गरिनँ होइन, कसैले गर्यो होला नि, खायो होला नि, त्यो आफ्नो उसमा छ होइन। जुन यो कुरा खगेन्द्रज्यूले गर्नुभयो नि होइन, त्योमा चाहिँ म सन्तुष्टि छैन र मलाई राम्रो पनि लागेन क्या। यसरी आरोप पनि लाउन पाइँदैन क्या, आरोप लगाएकै यदि आरोप पुष्टि भएन भने उहाँलाई कारवाही पनि हुनुपर्छ, किनकि यत्रो गरिमामय पदमा भएर अनि त्यत्रो हाम्रो जो कि हाम्रो सान मान होइन, जो हाम्रो लागि खटिन्छ, अब रात घाम पानी नभनी होइन, आफ्नो भोको पेट नभनी होइन, कत्रो कमान्ड सम्हालेर बसेको मान्छेलाई आरोप लगाइदिने, उहाँलाई कारवाही हुनुपर्छ मेरो हिसाबले।
भन्नाले तपाईँको विचारमा खगेन्द्र सुनारलाई चाहिँ कारवाही हुनुपर्छ, जो कि झुटो झुटो आरोप लगाएको छ, लान्छना लगाएको छ।
नै जो कि कुन चाहिँ यत्रो गरिमामय पदमा रहेर जुन चाहिँ कि भ्रम अफवाह फैलाउन पाइँदैन क्या, यस्तो गर्ने होइन त। आफै बुझ्ने मान्छे हुनुहुन्छ, मान्ने जान्ने होइन, यत्रो पदमा रहेर होइन, अब प्रुफ छैन भने त कारवाही हुनु परिहाल्यो नि।
ए यदि खगेन्द्र सुनारले प्रमाण प्रुफ देखाउन सकेन भने खगेन्द्र सुनारलाई कारवाही हुनुपर्छ।
यत्तिकै आरोप लाउने, उहाँको चरित्रमाथि औँला उठाउने, यत्तिकै प्रुफ नभइकन कसैको चरित्रमाथि यत्तिकै उ गरिदिने, बिना प्रमाण आरोप लाउने, आरोप लाउनेलाई पनि कारवाही हुनुपर्छ।
हस् त, धन्यवाद।
हस्, thank you.